नमस्ते, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज हामी यति बेला कुरा गर्दैछौँ गायक पशुपति शर्माको पछिल्लो गीतको विषयमा। पछिल्लो कस्तो गीत आएको छ त? यहाँहरूले पशुपति शर्माका धेरै गीत सङ्गीतहरू मन पराउनु भएको छ। लोकदोहोरी क्षेत्रमा पशुपति शर्माको नाम अग्रस्थानमै आउँछ। उनका गीत सङ्गीतहरू कुनै कमेडी, कुनै शिक्षामूलक अनि कुनै रमाइला अथवा भनौँ नाचौँ नाचौँ लाग्ने यस्ता गीत सङ्गीतहरू पशुपति शर्माले बनाउने गर्दछन्। त्यस्तैमा उनले जुन गीत पछिल्लो समयमा निकालेका छन्, यो गीतका कारण अहिले पछिल्लो समयमा चर्चा बनेको छ यो गीतको कुरा। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सुशासनका बारेमा सरकार शून्य सहनशीलता लिएर अघि बढिरहेको बताइरहेका बेला गायक शर्माले नेपालमा भ्रष्टाचार बढिरहेको भावको व्यङ्ग्यात्मक गीत सार्वजनिक गरेपछि प्रधानमन्त्री निवासमा उक्त गीतले तरङ्ग ल्याएको छ। गीतमा प्रधानमन्त्री केपी ओलीप्रति पनि कडा व्यङ्ग्य गरिएको छ। काम केही नगरेको, ठूला ठूला भाषण मात्र गरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन चलेको जस्ता शब्द गीतमा प्रयोग गरिएको छ भने यो शब्दहरू प्रयोग गरिएपछि सरकारको उक्त गीतमाथि कतै प्रतिबन्ध पो लगाउने हो कि भन्ने पनि अहिले चर्चा चलेको छ। गीतमा सरकारका काम कारबाहीका साथै राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेकै आसपासमा गायक शर्माले लुट्न सके लुट नेपालमै हो छुट बोलको गीत चाहिँ सार्वजनिक गरेका हुन्। गीतको सुरुमै गायक शर्माले भनेका छन्, पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यस्तो शब्द प्रयोग गरिएको छ गीतमा अनि सुरुवातमा यस्ता कुराहरू लेखिएका छन्। पछिल्लो समय सुशासन कायम गर्ने मुलुकको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै घुस आतंक मचिनु, मालपोत भन्सार लगायतका जनताले दैनिक सेवा लिने सरकारी निकायहरूमा हुने घुस र भ्रष्टाचार आतंक फैलिनु जस्ता विषयसँग शर्माको गीतको भाव मेल खान्छ। शुक्रबार मात्रै अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको प्रमाण सार्वजनिक भएपछि पदबाट राजीनामा दिन बाध्य भएका थिए। कतिपयले नेताहरूकै सुझावमा कारबाहीबाट बच्न पाठकले राजीनामा दिएको भन्दै आलोचना समेत गरिरहेका छन्। शर्माको गीतमा यसअघि भ्रष्टाचारको आशंका गरिएको व्हाइट बडी काण्ड, 33 किलो सुन काण्ड लगायतका विषयलाई समेत व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। गीतमा राजधानी सहित देशभर विकासका आयोजना अलपत्र परेको, जताततै लुटतन्त्रले राज गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले चढ्ने हेलिकप्टरको प्रसङ्ग पनि जोडिएको छ। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। गीतमा यस्ता शब्दहरू प्रयोग गरिएको छ। यस्तै गीत तपाईहरूले हेर्न पाउनुहुन्छ। गत बिहिबारबाट बजारमा आएको उक्त गीतले वर्तमान अवस्थामा देखिएका भ्रष्टाचार काण्डदेखि विकास निर्माणमा हुने बदमासीलाई चित्रण गरिएको छ। गीतको अभिनयमा गायक शर्मा, प्रज्वल भण्डारी र मन्जु विक देखिएका छन्। युट्युबमा अपलोड गरिएको 2 दिनकै बीचमा यो भिडियो, मैले यो जुन सामग्री तयार पारिरहेको छु यो अवस्थासम्म ट्रेन्डिङको 11 नम्बरमा रहेको छ भने यो भिडियोलाई करिब करिब 3 लाखभन्दा माथि दर्शकले हेरिसकेका छन्। अब यो जुन गीत पशुपति शर्माले लिएर आएका छन् पछिल्लो समयमा, यो गीतले समसामयिक विषयलाई त उठाएको छ, सँगसँगै जताततै ठेकदारले जुन बाटोमा गरिएको ठेकदारले बदमासी अथवा भनौँ लापरवाही, यी कुराहरू पनि उठाइएको छ। ट्राफिक लाइटको कुरा गरिएको छ। ट्राफिकले सिटी फुक्छ तर कसैले पनि सुन्दैन, किन ट्राफिक लाइट बनाइएन, यति सानो कुरामा किन बेवास्ता गरियो, कति खर्च लाग्छ र, गीतले यस्ता कुराहरू बोल्न खोजेको छ। सँगसँगै विद्यादेवी भण्डारीले जुन हेलिकप्टर अर्बौं खर्च गरेर चढेको कुराहरू पनि यो गीतमा चाहिँ बताइएको छ।
अब पशुपति शर्माले योभन्दा अगाडि धेरै गीत सङ्गीतहरू निकालिसकेका छन्। उनका गीत सङ्गीतहरूले धेरैलाई शिक्षा पनि प्रदान गरेको छ। ती गीत सङ्गीतहरू सँगसँगै अब यो गीतले आगामी दिनमा कस्तो प्रभाव पार्छ त्यो चाहिँ आगामी दिनमै थाहा हुन्छ। अब यसलाई लिएर पछिल्लो समयमा जुन चर्चा परिचर्चाहरू आएका छन् ती चर्चा परिचर्चा पनि के कति रूपले अगाडि बढ्छन्, सँगसँगै सरकारी निकायमा पनि यसको चर्चा चलेको कुरा आएको छ। यसले कुन रूप लिन्छ त्यो हेर्न बाँकी नै छ। जे होस्, पशुपति शर्माको यो गीतले धेरैभन्दा धेरै सफलता प्राप्त गरोस्। धेरै धेरै शुभकामना पशुपति शर्मालाई। यही शुभकामनाको साथमा आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु सक्नुहुन्छ। सँगसँगै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार। नमस्ते, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज हामी यति बेला कुरा गर्दैछौँ गायक पशुपति शर्माको पछिल्लो गीतको विषयमा। पछिल्लो कस्तो गीत आएको छ त? यहाँहरूले पशुपति शर्माका धेरै गीत सङ्गीतहरू मन पराउनु।